दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। यति बेला हामी यहाँहरूमाझ प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले सम्झौता अनुसार काम नगर्ने एक दर्जन बढी कम्पनीहरूलाई कालो सूचीमा राखेको खबरका साथमा उपस्थित भएका छौँ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमन कार्यालयले कार्य सम्पादनमा चरम लापरवाही गर्ने 14 निर्माण कम्पनीहरूलाई कालो सूचीमा राखेर कारबाही प्रक्रिया अगाडि बढाएको छ। सम्झौता बमोजिम काम तोकिएको समयभित्रमा पूरा नगरेको र जिम्मेवारीप्रति गैर जिम्मेवार देखिएको भन्दै सार्वजनिक खरिद ऐन 2063 को दफा 63 को उपदफा 1 बमोजिम यी कम्पनीहरूलाई प्रतिबन्ध लगाइएको हो। कार्यालयले आज एक सार्वजनिक सूचना जारी गर्दै विभिन्न सरकारी निकायहरूको सिफारिसका आधारमा यी निर्माण व्यवसायी र तिनका मुख्य सञ्चालकहरूको नामावली समेत सार्वजनिक गरेको छ। सार्वजनिक खरिद ऐन 2063 को दफा 63 को उपदफा 1 बमोजिम कालो सूचीमा राखिएका व्यवसायी तथा आपूर्तिकर्ताहरूले सूचीमा रहेको अवधिभर कुनै पनि सार्वजनिक निकायको खरिद प्रक्रियामा भाग लिन नपाउने व्यवस्था छ। कारबाहीमा परेका निर्माण कम्पनीहरूलाई उनीहरूको गल्तीको प्रकृति हेरी 1 वर्षदेखि 1.5 वर्षसम्मका लागि कालो सूचीमा राखिएको छ। यस अवधिभर यी कम्पनीहरूले सरकारी तौरबाट आह्वान गरिने कुनै पनि नयाँ खरिद प्रक्रिया वा ठेक्कापट्टामा सहभागी हुन पाउने छैनन्। पछिल्लो समय विकास आयोजनाहरू अलपत्र पार्ने र सेटिङका आधारमा ठेक्का ओगटेर काम नगर्ने प्रवृत्ति बढ्दै गएपछि सरकारले निर्माण क्षेत्रमा अनुशासन कायम गर्न यस्तो कठोर कदम चालेको हो। कालो सूचीमा परेका कम्पनीहरूले यसअघि जिम्मा लिएका आयोजनाहरूको विवरण र तिनका सञ्चालकहरूको सूची प्रधानमन्त्री कार्यालयको आधिकारिक वेबसाइटमा समेत उपलब्ध गराइएको छ। पीएमओका अनुसार कालो सूचीमा राखिएको मितिदेखि लागू हुने गरी उक्त निर्माण व्यवसायी तथा आपूर्तिकर्ताहरूले तोकिएको अवधिभर सार्वजनिक निकायको कुनै पनि खरिद कारवाहीमा भाग लिन नपाउने जानकारी सम्बन्धित सबैलाई दिन यो सूचना प्रकाशित गरिएको हो। कालो सूचीमा पर्ने कम्पनीहरूमा आध्या व्यापार बिन्दु, शम्सी गाउँपालिका 1 Mahottari, Sony builders and engineering प्राली, महालक्ष्मी 3, इमाडोल, ललितपुर, नागार्जुन, आशिका जेभी, बालाजु काठमाडौँ तथा Shri Nagarjun construction company private limited Kathmandu, Ashika निर्माण सेवा बुढानीलकण्ठ काठमाडौँ लगायत रहेका छन्। बालेन सरकारले शासकीय सुधारको 100 कार्यसूचीमा ढिलासुस्ती र ठेक्का असफल आयोजनाहरू आफ्नै पूर्वाधार निर्माण कम्पनी मार्फत चलाउने योजना राखेको छ। यसले अप्रत्यक्ष रूपमा गैर जिम्मेवार कम्पनीहरूलाई हटाउने लक्ष्य बोकेको छ। कम्पनीहरूले काम ढिला, गुणस्तरहीन, ठेक्का उल्लङ्घन र नक्कली कागजात प्रयोग गर्दा बालेन सरकारले भ्रष्टाचार रोक्न र राष्ट्रिय प्राथमिकता आयोजना छिटो सम्पन्न गर्न यो नीति लिएको छ।